सम्पूर्ण साथीहरूमा नमस्कार। आजको भिडियो चाहिँ तपाईले फलोअर चाहिँ कसरी बढाउन सक्नुहुन्छ भनेर तपाईलाई मैले सिकाउन गइरहेको छु। मेरो चाहिँ भिडियोमा कमेन्ट आइरहेको थियो, धेरै साथीहरूले भन्नुभएको छ यति छिटो तपाईको फलोअर कसरी बढ्यो, मेरो फलोअर कसरी बढाउन सकिन्छ भनेर तपाईँ मलाई कमेन्टमा कन्ट्याक्ट गरिरहनु भएको थियो। उहाँहरूको लागि चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु। तपाईहरू पनि हेर्न चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेरेर तपाईले केही कुरा सिकेर जान सक्नुहुन्छ। पहिला तपाईले मेरो फलोअर्स हेर्नुहोस्, कति छिटो टाइममा कति बढेको छ भनेर यहाँनिर हेर्नुहोस्। यो चाहिँ नेट फलोअर्स लेखेको छ, यो चाहिँ मेरो 28 दिनको फलोअर्स हो, 8800 आएको छ। यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ मैले 28 दिनको देखाउन गइरहेको छु तपाईँलाई। यो चाहिँ माथि 28 दिनको सेलेक्ट गरेर तपाईँले यहाँनिर हेर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर जुन 15मा चाहिँ तपाईँले मेरो 6283 चाहिँ मेरो फलोअर थियो। र त्यसपछि तपाईँले अलिकति यता क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले जुन 20मा 6600 भयो र यहाँनिर तपाईँले जुन 25मा 8700 भयो, जुन 29मा 12,000 भयो, जुलाई 4मा 14,000 भयो र आज जुलाई 8 सम्म आउँदा 14,000 भयो। यहाँनिर हेर्नुहोस् 15,000, मेरो चाहिँ 15,233 चाहिँ यहाँनिर पुगिसकेको छ। मेरो चाहिँ दिनमै 300-400 फलोवर्स आइरहेको छ। यो चाहिँ कसरी आयो, कसरी सम्भव भयो यति छिटै? यो यहाँनिर हेर्नुहोस्, टाइम एक डेढ महिनामै यत्रो धेरै फलोवर्स चाहिँ कसरी आयो भनेर तपाईँले मैले सिकाउन गइरहेको छु। यदि तपाईँ पनि फलोवर बढाउन चाहनुहुन्छ भने भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। यहाँनिर तपाईँलाई मैले एउटा कुरा सिकाउन गइरहेको छु, ब्याक गर्नु होला र यहाँनिर तपाईँले यो प्रोफेसनल ड्यासबोर्डमा गएर तपाईँले अलिकति तल जानु होला। यहाँनिर चाहिँ यो टुल्स देखाइरहेको छ, यो टुल्समा चाहिँ तपाईँले क्लिक गर्नु होला। यो टुल्समा क्लिक गरिसकेपछि तपाईँको अलि माथि जानु होला, अलि माथि जानु होला, अलि माथि जानु होला। यहाँनिर चाहिँ तपाईँले क्यालेन्डर भनेर देख्न सक्नुहुन्छ। यो क्यालेन्डरमा चाहिँ तपाईँले क्लिक गर्नु होला। यसमा चाहिँ मैले क्लिक गरेँ। यसमा चाहिँ मैले तपाईँहरूलाई के सिकाउन गइरहेको छु भने तपाईँले दिनमा भिडियो कतिवटा हालिरहनु भएको छ, फोटो कतिवटा हालिरहनु भएको छ भनेर चाहिँ तपाईँले यहाँनिर प्रत्येक दिनको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो मेरो चाहिँ तपाईँको पनि यस्तै देखाउँछ। यहाँनिर चाहिँ यो मेरो 10 तारिकको भिडियो बनाइरहेको छु, 10 तारिकको यहाँनिर देखाइरहेको छ। यो चाहिँ मैले यहाँनिर रिल्स हालेको थिएँ, रिल्स देखाइरहेको छ, फोटो देखाइरहेको छ, यहाँ रिल्स हालेको थिएँ, यो फोटो हालेको थिएँ, यसरी चाहिँ देखाइरहेको छ। तपाईँले चाहिँ अनिवार्य रूपमा एक दिनमा 3वटा रिल्स, लगभग 3वटा भन्दा माथि 3-4वटा रिल्स चाहिँ हाल्नुपर्ने हुन्छ। आफ्नै भोइस पनि आफ्नै हुनुपर्छ र आफैले रेकर्ड गरेको हुनुपर्छ। तपाईँले अरूको गीतहरू लगाएर अरूको भिडियोहरू उठाएर चाहिँ तपाईँले कहिले पनि फलोवर्स पाउन सक्नुहुन्न। र फोटो पनि तपाईँले बिहान एउटा गुड मर्निङ भनेर हाल्न सक्नुहुन्छ, साँझ एउटा गुड नाइट भनेर हाल्न सक्नुहुन्छ। फेरि हाल्न पाएँ भनेर एक दिनमा 7-8वटा हालिदिने, एक दिनमा एउटा दुईवटा मात्रै हाल्ने, यसरी हुँदैन। तपाईँले फोटो चाहिँ लगभग 5वटा भन्दा माथि हाल्नुपर्छ, 6वटा 5वटा। र तपाईँले एउटा चाहिँ गुड मर्निङ भइहाल्यो, एउटा गुड नाइट भइहाल्यो, एउटा चाहिँ बिचमा कुनै एउटा स्ट्याटस लेखेर तपाईँले हाल्न सक्नुहुन्छ। यसरी चाहिँ लगभग 5वटा फोटो र 3वटा रिल चाहिँ तपाईँले अनिवार्य प्रत्येक दिन हाल्नुपर्ने हुन्छ। र तपाईँले 5 मिनट, 3 मिनट, 6 मिनट यस्तो खालको एउटा अलिकति लामो भिडियो चाहिँ तपाईँले एक हप्तामा एउटा चाहिँ अनिवार्य हाल्नुपर्ने हुन्छ। र तपाईँ एक हप्तामा एकचोटि आफ्नो फेस देखाएर चाहिँ आफूले लाइभ चाहिँ तपाईँ अनिवार्य आउनुपर्ने हुन्छ। किनभने फेसबुकले तपाईँको फेसबुक एकाउन्ट यो मान्छेको हो कि होइन भनेर तपाईँको प्रोफाइल पिक्चर अनुसार तपाईँको भेरिफाई गर्ने गर्दछ। यसरी चाहिँ तपाईँले हेर्नु होला यहाँनिर कतिवटा हाल्यो भनेर तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ। यहाँनिर जस्तै 10 तारिकको यहाँनिर यसरी देखाइरहेको छ र यहाँनिर तपाईँले अलिकति यसलाई यता सारेर 9 तारिकको कतिवटा हाल्यो भनेर यो पनि हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले कतिवटा रिल, यहाँनिर यो रिल देखाइरहेको छ, यहाँनिर स्टोरी पनि देखाइरहेको छ, स्टोरी कतिवटा हाल्यो भनेर, यहाँनिर फोटो कतिवटा हाल्यो भनेर चाहिँ यसरी देखाइरहेको छ। कन्टिन्यू रूपमा तपाईँले यसरी हाल्नुभयो भने तपाईँको एक महिनाभित्र तपाईँको भिडियो चाहिँ एकदम मिलियन भ्यू जानेछ। मेरो पनि तपाईँले मैले यहाँनिर देखाउन गइरहेको छु। मैले काम गर्न लागेको धेरै भएको छैन, लगभग 1.5 महिना 2 महिना पुग्न लाग्यो। हेर्नुहोस् यहाँनिर 13 मिलियन भ्युज, मेरो 28 दिनको भ्युज 13 मिलियन भ्युज आइसकेको छ र मेरो 15,000 क्रस भइसकेको छ फलोवर्स पनि। यसरी चाहिँ तपाईँको बढ्नेछ। तपाईँले सुरुमै आज भिडियो हालेर आजै बढ्ने चाहिँ भन्ने हुन्न। तपाईँले आज भोलि पर्सि 1 महिना 1.5 महिना 2 महिना तपाईँले कन्टिन्यू राम्रोसँग एक दिन नछुटाएर राम्रोसँग काम गर्नुभयो भने तपाईँको भ्युज पनि एकदम राम्रोसँग बढ्नेछ, तपाईँको फलोवर्स पनि एकदम राम्रो बढ्नेछ। र तपाईँले त्यो अरूको भिडियो उठाएर तपाईँले त्यत्तिकै सामान्य भिडियो हालेर चाहिँ तपाईँको फलोवर्स बढ्ने सम्भावना रहन्न। जस्तै कस्तो अवस्थामा तपाईँको फलोवर्स बढ्ने चान्स रहन्छ भने जस्तै तपाईँले कस्तो मान्छेलाई फलो गर्नुहुन्छ, तपाईँले भिडियो हेर्दै जाँदा कतै तपाईँले मन पराएको भिडियोहरू अथवा कुनै ज्ञान गुणका कुराहरू, कुनै सिक्ने कुराहरू तपाईँले पाउनुभयो भने तपाईँले चाहिँ फलो गर्नुहुन्छ। त्यस्तै तपाईँलाई फलो गर्नको लागि तपाईँको भिडियो हेर्ने मान्छेहरूले चाहिँ तपाईँको भिडियो हेरेर मैले योबाट केही सिक्न सक्छु अथवा यो मलाई भविष्यमा चाहिन सक्छ, यो चाहिँ राम्रो छ है भनेर चाहिँ तपाईँलाई फलो गर्ने हो। त्यही भएर तपाईँले आफूले सिकेको कुराहरू एकदम राम्रोसँग तपाईँले साना साना कुराहरू पनि पानी कसरी तताउने भनेर पनि तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। टाइम पासको लागि 15 सेकेन्डदेखि 20, 30, 40, 50 सेकेन्डको भिडियोहरू तपाईँले बनाएर सामान्य सामान्य कुराहरूको भिडियोहरू पनि बनाएर तपाईँले फलोवर्स पाउन सक्नुहुन्छ। यहाँनिर मेरो भिडियोहरू हेर्नुहोस्, तपाईँले मेरै भिडियोहरू हेरेर मेरो धेरै 2 मिलियन भ्युज गएको छ एउटा भिडियो, तपाईँले 1 मिलियन, 1.5 मिलियन, तपाईँले यस्तो 15 लाख, 20 लाख, 18 लाख भ्युज छन् मेरो भिडियोमा। त्यो भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ र सेम त्यही पनि बनाउन सक्नुहुन्छ। त्यो उठाएर हालेपछि चाहिँ तपाईँको कपिराइट लाग्न सक्छ, भोलि फेसबुक मोनिटाइज नहुन सक्छ। र तपाईँले आफैले चाहिँ ठ्याक्क त्यो मेरो जस्तो छ त्यो भिडियो हेरेर त्यस्तै तपाईँले भिडियो बनाएर पनि अर्को भिडियो हाल्न सक्नुहुन्छ। त्यस्तो चाहिँ केही फरक पर्दैन। मेरो जस्तै धेरै मान्छेहरू छन् युट्युबमा अथवा फेसबुकमै पनि छन्। तपाईँले नयाँ नयाँ आइडियाहरू भिडियो हेरेर तपाईँले त्यसकै भिडियोहरू बनाएर चाहिँ तपाईँले हाल्नुभयो भने तपाईँलाई फलो गर्ने सम्भावना रहन्छ। तपाईँले आफ्नो फ्यामिलीको डान्स गरेको भिडियो, आफ्नो डान्स गरेको भिडियो, आफ्नो अनुहारको भिडियोहरू यस्तो हालेर तपाईँलाई फलो गर्नेवाला कोही पनि छैन। उसले जो मान्छेलाई जो जरुरत हुने हो त्यो तपाईँले केही कुराहरू सिकाउनु भयो भने यो मान्छेले चाहिँ केही सिकाइरहेको छ, मैले चाहिँ केही सिक्न सक्छु भनेर चाहिँ तपाईँको पेजलाई अथवा प्रोफाइललाई फलो गर्ने चान्स धेरै रहन सक्छ। केही कुरा तपाईँले अरू कुरा जान्न चाहनुहुन्छ भने तपाईँले मलाई कमेन्ट गरिदिनु होला। भिडियो अलिकति लामो भइसकेको छ। यति बेलासम्म भिडियो हेरेको धेरै धेरै धन्यवाद। आगामी समय पनि यस्तै सपोर्ट गर्दै जानु होला। म पनि तपाईँहरूलाई एकदम राम्रो सपोर्ट गर्दै जानेछु भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।